गोर्खा दुःख निवारक सम्मेलनले 25 र 26 अगस्तको दिन स्वर श्रीको अडिसन गर्ने निर्णय लिएको छ, जसको फाइनल 5 र 6 अक्टोबरको दिन हुने तय भएको छ। यसको लागि फर्म बुझाउने अन्तिम मिति 20 अगस्त तय गरिएको छ। गोर्खा दुःख निवारक सम्मेलनले सन् 1956 देखि नै यस गायन प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ, जसको माध्यमबाट नै धेरै गायक सङ्गीतकारहरूले ख्याति कमाएका छन्, जसमा कुन्ती सुन्दास, डेजी बराइली, पेमा लामा, उदय मनिला सोताङ, दुर्गा बद्री खरेल साथै कैयौँ अन्य छन्।
त दर्शकवृन्द, यहाँ छोटो चर्चा गर्नको निम्ति आज हामीले स्टुडियोमा निम्ताएका छौँ स्वरश्री प्रतियोगिताको अध्यक्ष श्री विजय कुमार राईज्यूलाई। तपाईँलाई ज्ञात भएकै कुरा हो, यो स्वरश्री प्रत्येक वर्ष नै जिडिएनएस हलमा भव्यताको साथ पालन गरिन्छ। यो एउटा गीत सङ्गीत प्रतियोगिता हो र यही चर्चा गर्नको निम्ति आज हामीले निम्ताएका छौँ। नमस्कार।
नमस्कार।
हजुर, तपाईँहरूले वर्षौँ नै यो पालन गर्दै आइरहनु भएको छ है। यसचोटि चाहिँ स्वरश्री कहिलेदेखि आयोजना गरिरहनु भएको छ त?
नमस्कार दर्शकवृन्द, विशेष गरेर यहाँहरूलाई जानकारी गराउनको निम्ति म यहाँ उपस्थित भएको छु र यहाँ नानीलाई धन्यवाद दिँदै र यस वर्षको स्वरश्री प्रतियोगिताको फाइनल कार्यक्रम 5 र 6 अक्टोबरमा हुनेछ र एक महिना अघिदेखि नै यो फारमहरू वितरण गर्ने काम भइरहेको छ, जसमा यो फारमहरू डिडिएनएसको अफिसबाट पनि पाउनुहुन्छ, श्याम ब्रदर्सबाट पनि पाउनुहुन्छ, यो मोटर स्ट्यान्डको साझाबाट पनि पाउनुहुन्छ र फर्मको मूल्य उहिलेदेखि जुन थियो 100 रुपियाँ त्यही नै छ। अनि त्यो 100 रुपियाँमा प्रतियोगीहरूलाई खाना पनि, दिउँसोको भोजन पनि उपलब्ध छ, चियाहरू इत्यादि पनि उपलब्ध छ। र यो फारम भर्ने अन्तिम मिति चाहिँ 20 तारिक राखेका छौँ। अनि यही महिना अगस्तको 25 र 26 20 तारिकसम्म फर्म भरिसक्नुपर्छ। अनि यसपल्टको अडिसन 25 र 26 तारिकको दिन यही अगस्तमा डिडिएनएसमा सम्पन्न हुनेछ।
हजुर, विगत कति सालदेखि चाहिँ तपाईँहरूले यो स्वरश्री पालन गर्दै आइरहनु भएको छ त, यो पनि अलिकति बताइदिनुहोस्।
यो 1956 साल म जन्मिनुभन्दा पनि धेरै अगाडिदेखि सुरु भएको हो र 1956 सालदेखि सुरु भएर र बिचमा अहिलेसम्ममा 8 वर्ष चाहिँ भएन रहेछ। विभिन्न प्रकारको पहिरोहरू गएर विभिन्न प्रकारको यहाँ आन्दोलनहरू इत्यादिले गर्दाखेरि र त्यो 8 वर्ष काट्दाखेरि यो वर्ष चाहिँ 56 साल नै भएछ कि स्वरश्री अथवा नेपाली सङ्गीत प्रतियोगिता भनिन्छ गोर्खा दुःख निवारक सम्मेलनको यो।
हजुर हजुर
र 2006 सालदेखि चाहिँ यसलाई हामीले स्वरश्री प्रतियोगिता भनेर नयाँ नयाँ फर्मेटमा हामी टिभीमा देख्छौँ। जुन उहिले गर्ने जुन प्रचलन थियो त्योदेखि अहिलेको टिभीमा जुन प्रकारले गरिन्छ त्यही हिसाबले गर्दै आएका छौँ।
हजुर हजुर हजुर, हामीले सुनेको है, यो स्वरश्रीमा चाहिँ वरिष्ठ कलाकारहरू पनि संलग्न थिए भन्छन् है, यसको बारेमा पनि अलिकति।
हजुर। र 1956 सालदेखि हेरेर ल्याउने हो भने आजसम्मका नेपाली सङ्गीतका यस भेगका यस क्षेत्रका जति पनि महान गायकहरू भए, सङ्गीतकारहरू भए, लेखकहरू भए, गीतकारहरू भए, ती सबै सबै नै प्राय प्राय सबैले यस प्रतियोगितामा भाग लिएका हुन् र उनीहरूले प्रसिद्धि कमाएका हुन्।
हजुर
र त्यसमध्ये एउटा मलाई थाहा छ 1971 सालमा रहेछ कि दुर्गा बद्री खरेल यहाँहरू परिचित हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले त्यो वर्षको सम्पूर्ण जतिवटा पनि विधामा प्रतियोगिता भएको थियो त्यो उहाँहरूले जित्नुभएको रहेछ। त्यसबाहेक पनि हामी देख्छौँ उदय मनिला सोताङ र उहाँहरूले पनि भाग लिनुभएको।
हजुर हजुर
तर उहाँ उदय मनिला सोताङजीले केही वर्ष अघि आउनुहुँदाखेरि त्यो प्रतियोगितामा भन्नुभएको थियो र म चाहिँ यो प्रतियोगितामा चाहिँ म हारेको थिएँ भन्नुभएको थियो।
हजुर हजुर,
र हारेर पनि यति उहाँले एउटा ठुलो उचाइमा पुग्नुभयो भने, प्रसिद्धि कमाइरहनु भएको छ भने अनि जित्नेहरू त अब निश्चय नै हाम्रो सङ्गीत क्षेत्रका नक्षत्रहरू नै हुन्।
प्रसिद्धि कमाइरहेको। हजुर हजुर हजुर
र यसमा अब नाम लिइरहनु पर्दाखेरि हामी देख्छौँ त्यति बेलाका डेजी बराइलीहरू, कुन्ती सुन्दासहरू, पेमा लामा सरहरूदेखि लिएर त्यो 56 सालदेखि अहिलेसम्म आएका जति पनि महान गायकहरू छन्, सङ्गीतकारहरू छन्, ती सबै सबैको नाम यसमा सामेल हुन्छ आज भनेर सम्भव छैन।
हजुर
र म देख्छु जिडिएनएसको इतिहास पुस्तक पहिलेबाटै प्रकाशित भइसकेको छ र त्यसमा हामी देख्छौँ करिब करिब झन्डै 30-40 पेज चाहिँ नेपाली सङ्गीत प्रतियोगिताको विजेताहरूको उनीहरूले गरेको कामहरूको त्यहाँ उल्लेख त्यहाँ छँदैछ।
हजुर कामहरूको। हजुर, यसपालि चाहिँ है 2018 को भनौँ है स्वरश्रीमा चाहिँ तपाईँहरूले कस्तो प्रकारको जित्नेलाई कस्तो प्रकारको पुरस्कार के के गरिदिनु भएको छ, क्यास प्राइजहरू अलिकति बताइदिनुहोस् न दर्शक।
हजुर हजुर हजुर। विशेष गरेर यो 1956 सालमा सुरु भएको उहिलेदेखि जुन हाम्रो समाजका, आज मैले अघि पनि भने, यहाँ जति पनि नक्षत्रहरू छन् सङ्गीत आकाशका, यसै प्रतियोगितामा प्राय प्रायले भाग लिएका हुन्। र यो चाहिँ यहाँनिर सङ्गीत प्रतियोगितामा कति रकम पाउँछ, कति पैसा पाउँछ भन्ने कुरा भन्दा पनि यो चाहिँ एउटा प्रतिष्ठाको विषय हो। र धेरै ठाउँमा धेरैजना विजेताहरू गएर के भन्छन् भने जिरिनेसको प्रतियोगितामा चाहिँ म फर्स्ट भएको हो भनेर उहाँहरू गर्व गर्छन्।
हजुर।
यो नै ठुलो प्रमाणपत्र हो, यस प्रतियोगिताको उपलब्धि त्यो हो। र तरै पनि हामीले केही वर्ष अघिदेखि क्यास प्राइस, नगद रकम उहिले सुरु गर्दाखेरि जति बेला यो प्रतियोगिता सुरु भएको थियो त्यति बेला त बटुकाहरू, त्यति बेला टिफिन क्यारियरहरू, सानो सानो भाँडाहरू पुरस्कारको रूपमा दिइन्थेछ 1956 सालतिर।
हजुर।
र अहिले समय धेरै बदलिएको छ र कमसेकम हामीले नगद रकम पनि हुनुपर्छ भनेर पहिलो विजेतालाई 15,000 रुपियाँ दिन्छौँ। अनि त्यसबाहेक पनि उहाँहरूलाई विभिन्न प्रकारको गिफ्ट ह्याम्परहरू, अघि कमसेकम अँगालो भरिभरिको गिफ्ट ह्याम्पर हामी सबैलाई विशेष गरेर 6 जनालाई दिन्छौँ।
हजुर।
अनि जो विजेता हुन्छन् त्यसमध्ये आधुनिक नेपाली गीतमा यदि प्रथम भयो भने उनले फेरि अलग्गै 10,000 रुपियाँ पाउँछन्।
हजुर।
अनि त्यो 10,000 रुपियाँ चाहिँ दार्जिलिङका महान सङ्गीतकार स्वर्गीय नवीन बर्देवाको परिवारले प्रायोजित गर्नुभएको त्यो 10,000 रुपियाँको नगद रकम स्मृति चिन्ह चाहिँ बेग्लै उहाँहरूले फेरि प्राप्त गर्नुहुनेछ। र पहिले पनि हामीले 4वटा विधामा नगद रकम दिँदै आएका छौँ, पुरस्कार न स्मृति चिन्ह दिँदै आएका छौँ, सर्टिफिकेट दिँदै आएका छौँ भने पोहोरदेखि चाहिँ हामीले श्रेष्ठ शब्दकार उहाँलाई पनि हामीले दिँदै आएका छौँ र श्रेष्ठ सङ्गीतकारलाई पनि नगद रकमसहित हामी सबै कुराहरू व्यवस्था गरेका छौँ। र यो कमसेकम म यस च्यानल मार्फत यहाँ सम्पूर्ण दर्शकवृन्दलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा जहाँ जहाँ पनि छरिएर बसेका नानीहरू, सङ्गीतमा रुचि लिएका नानीहरू छन्, उहाँहरूलाई तपाईँहरूले उत्साहित बनाइदिनुहोस्, आएर फर्महरू भरुन्। यो हामीले उनीहरूको निम्ति गरिदिएको। आजको आउने पिँढी जसले सङ्गीतमा रुचि लिन्छन्, सङ्गीत उनीहरूले तयार गर्छन्, उनीहरूले वाद्यवादन गर्छन्, त उनीहरूलाई हामीले इन्करेज गर्नको निम्ति, उत्साहित गर्नको निम्ति, मोटिभेट अभिप्रेरित गर्नको निम्ति हामीले उनीहरूको निम्ति गरेका हौँ। र जहाँ जहाँ पनि तपाईँहरूले यो हेरिरहनु भएको छ, ती नानीहरूलाई उत्साहित बनाएर यस प्रतियोगितामा भाग लिइदिन लगाउनुहोस् र फर्म भर्ने अन्तिम मिति 20 अगस्त रहेको छ।
त दर्शकवृन्द, उहाँले भनिहाल्नुभयो है, स्वरश्री प्रत्येक वर्ष नै पालन गर्दै आइरहेको छ र हामीले जित्नु प्राइज मनी अनि विभिन्न पुरस्कारको पछि मात्र नलागेर त्यससम्म पुग्नु र विजेता हासिल गर्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। र जतिजना दर्शकवृन्दले पनि मलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, अवश्य तपाईँहरूले पनि बुझ्नुभयो होला र आउनुहोस् यो स्वरश्रीमा तपाईँले भाग लिनुहोस् अनि तपाईँले धेरै मेहनत गर्नुभयो भने अवश्य स्वरश्री जितेर पनि लान सक्नुहुन्छ। र तपाईँले यसरी समय दिन आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।